नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि खनिए भीम रावल। होली वाइन भनेर चिनिएका एकनाथ ढकालको सांसद पद सुनिश्चित गर्ने, मलाई चाहिँ टिकट खोइ। यस्तो आउँदै एमालेको घोषणापत्र। नेकपा एमाले अध्यक्ष ओलीमाथि भीम रावलका दर्जनौं आरोप। केपी ओलीका असंवैधानिक कदमको विरोध गरेकाले मैले टिकट पाइनँ, भीम रावल। पार्टीले षड्यन्त्रपूर्वक मलाई टिकट दिएन, भीम रावलले भने ओलीको निर्णय प्रथम दृष्टिमै सोचेचारी छ। अछाम एकमा कसलाई सघाउने भन्ने बारे भीम रावल अनिर्णित, जनता कार्यकर्तासँग सल्लाह गर्ने। विजय कुमार गच्छेतार लगायत 9 जनाको उम्मेदवारी विरुद्ध सर्वोच्च अदालतमा पर्यो रेड। पार्टीको गति र मती अनुरूप आगामी पाइला चाल्छु, भीम रावलको भनाई। सर्वोच्चमा रेड दायर परेका 9 उम्मेद्वार, अब के होला उनीहरूको उम्मेद्वार। एमालेलाई धोका दिएका रौतहट 3मा प्रभु शाहलाई नेकपा माओवादी केन्द्रले सघाउने। रूपन्देही 2 आफ्नो उम्मेदवारी खारेज भएपछि के गर्छन् अब सत्तारूढ गठबन्धन? कालीकोटमा पूर्व मुख्यमन्त्री शाहीलाई कति चुनौती, निर्वाचनमा जित हात पार्न शीर्ष नेतालाई पनि छैन सहज। माओवादी अध्यक्ष प्रचण्ड र समाजवादी अध्यक्ष बाबुराम भट्टराईको माया पिरती, कहिले चाटाचाट कहिले बाजाबाज। प्रचण्डसँग निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोग भयो प्रचण्डप्रति आक्रोश। चुनाव जित्न अर्को दलको चिन्ह, चितवन 3मा 1 एमाले छाडेपछि माओवादीमा नयाँ ट्विस्ट। डिजेल र पेट्रोलको मूल्य बढेसँगै गाडी भाडा बढ्यो। लामो दूरीको यातायात र छोटो दूरीको यातायात कति प्रतिशत बढ्यो यसबारे जानकारी। दाङमा एक बालिकाको शव फेला, हत्या कि आत्महत्या यसबारे सम्पूर्ण जानकारी। तिहारको छेको पारेर प्रदर्शनमा आउन लागेका 4 नेपाली फिल्म यस्ता। गन्तव्य मुलुकसँग श्रम सम्झौताको तयारी, शून्य लागतमा पठाउने गरी मस्यौदा तयार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कति एयरलाइन्सले गर्छन् उडान, यसबारे पनि थाहा पाउनुहोस्। भक्तपुरमा 11 वर्षीय बालिकामाथि बलात्कार। सुनको भाउ तोलामा 1200 रुपियाँले घट्यो, कति पुग्यो तोलाको यसबारे जानकारी। लुटेराको साथबाट 183 तोला सुन र 6 लाख रुपियाँ बरामद। वीरगञ्जमा करेन्ट लागेर 2 जनाको ज्यान गयो। सल्यानबाट 5 दिनदेखि बेपत्ता दर्लामीको शव बर्दियामा फेला, अभय उद्धार हुन नसक्दा गर्भवतीको ज्यान गयो। यो वर्षको एसी आगामी चैत्र दोस्रो हप्तादेखि, नतिजा असारमा। सन्दिप लामिछानेलाई थप 5 दिन थुनामा राख्न अनुमति। सशस्त्र प्रहरीभित्रको व्यथिति पर्दाफास गर्ने दार्चुलाका हवलदारले पाए सफाई। हिमाली क्षेत्रमा पर्यटकको उद्धार थालियो। वैदेशिक रोजगारीको पीडा, दशैंमा 10 नेपाली बाकसमा फर्किए। स्रोत नखुलेको 9,64,000 रुपियाँ सहित भारतीय नागरिक प्रहरीको नियन्त्रणमा एक बालिकाको शव मृत अवस्थामा फेला, हत्या कि आत्महत्या। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली थप सङ्कटमा। भीम रावलले चाले यति ठुलो कदम, एनी how KP Oli हराउ अभियान सुरु। भीम रावललाई टिकट नदिएपछि नेकपा एमालेलाई थाहा भयो भीम रावलसँगको दुश्मनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। तल्ला कमिटीबाट एकल सिफारिस हुँदा पनि टिकट नपाएका नेकपा एमाले नेता भीम रावलले पार्टी परित्याग नगर्ने भएका छन्। आज पत्रकार सम्मेलनको आयोजना गर्दै रावलले आफूले पार्टी नछाड्ने बताएका हुन्। उनले आफूले टिकट नपाए पनि मङ्सिर 4 गते हुने चुनावमा योग्य उम्मेद्वारलाई जिताउन लाग्ने बताएका छन्। आफूलाई टिकट नदिने अध्यक्ष केपी शर्मा ओलीको निर्णयको भने उनले कडा विरोध गरेका छन्।
साथै भीमबहादुर रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको असंवैधानिक कदमको विरोधमा बोलेकाले नै आफूलाई टिकट नदिएको बताएका छन्। राष्ट्र र राष्ट्रियताको हित विपरीत ओलीले गरेका कामको विरोध गर्दै आफूले राष्ट्र र राष्ट्रियताको पक्ष लिएकोले नै टिकट नदिएको उनको भनाइ छ। पार्टीले टिकट वितरणमा गरेको भेदभाव लगायतका विषयमा स्पष्ट पार्न बिहिबार पत्रकार सम्मेलन गरेर उनले यस्तो गुनासो गरेका हुन्। पार्टीमा अध्यक्षको स्वेच्छाचारिता मौलाएको समेत उनको भनाइ छ। अध्यक्षको स्वेच्छाचारिताको विरोध गरेकाले नै आफूले टिकट नपाएको उनको गुनासो छ। पार्टीको विभाजन रोक्न भएको 10 बुँदे सहमति ओलीले पालना नगरेको र उक्त सहमति गर्नेलाई 10 भाइ भने चुनावको टिकटमा भेदभाव गरिएको बताएका छन्। पार्टीमा रगत पसिना गएका इमान्दार कार्यकर्तालाई पाखा लगाएर जनताबाट अस्वीकृत व्यक्तिलाई उम्मेद्वार बनाएर ओलीले अन्याय गरेको पनि उनको आरोप छ। विगतमा एमालेलाई विरोध गर्ने स्वयं ओलीलाई नै निषेध गर्नेसँग पनि अहिले ओलीले तालमेल गरेको उनले बताएका छन्। उनले आफूले कहिले पनि एमाले पार्टी नछाड्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएका 9 जना विरुद्ध सर्वोच्च अदालतमा आज रिट दायर गरिएको छ। अधिवक्ता अनिल आचार्यले उनीहरू विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। नैतिक पतनका मुद्दा खेपेका विजय कुमार गच्छेदार, सरिता गिरी, गोविन्दराज जोशी, विक्रम पाण्डे, प्रभु शाह, टेकबहादुर गुरुङ, लक्ष्मी महतो, युद्ध विक्रम तामाङ र रेवतराज पुरीले दिएको उम्मेदवारी खारेज गरी पाऊँ भनी अधिवक्ता आचार्यले रिट दायर गरेका हुन्। नेपाली काङ्ग्रेसले सुनसरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा विजय कुमार गच्छेदारलाई उम्मेद्वार बनाएको छ। तनहुँको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा गोविन्दराज जोशीले स्वतन्त्र उम्मेद्वार दिएका छन्। विक्रम पाण्डेले चितवन जिल्ला क्षेत्र नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार दिएका छन्। प्रभु शाहले रौतहट क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचन सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। यस्तै सरिता गिरीले सिराहाको क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिएकी छन्। टेकबहादुर गुरुङले मनाङ जिल्लामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका छन्। लक्ष्मी महतोले महोत्तरी क्षेत्र नम्बर 1 बाट नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवार दिएकी छन्। डिबी तामाङ भने युद्ध विक्रम तामाङले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट नेकपा एमालेको तर्फबाट प्रदेशसभा सदस्यमा उम्मेदवारी दिएका हुन्। गगन भन्ने रेवतराज पुरीले झापा क्षेत्र नम्बर 5 खबाट नेकपा माओवादी केन्द्रको तर्फबाट प्रदेशसभा सदस्यमा उम्मेदवारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जापानले नेपाली कामदारको माग गरेको छ। जापानको टोकियो सहरमा एक कम्पनीले 3 जना पुरुष नेपाली कामदारको माग गरेको हो। यो न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। कामदारले हप्तामा 6 दिन र दैनिक 8 घण्टा काम गर्नुपर्नेछ। करार अवधि 3 वर्ष रहेको छ। कम्पनीको नियम अनुसार कामदारले वार्षिक बिदा पनि पाउनेछन्। कामदारले तलब 1,61,000 भन्दा बढी पाउनेछ। खाने बस्ने व्यवस्था कामदार आफैले गर्नुपर्नेछ। इच्छुक कामदारले मञ्जुश्री ओभरसिज सर्भिस प्रणालीको कार्यालय बालुवाटार काठमाडौँमा कार्तिक 3 गते अन्तर्वार्ता दिनुपर्नेछ। स्वदेशमा हुने मेडिकलको खर्च, स्वदेशमा हुने जीवन बिमा, भिसा स्ट्याम्पिङ शुल्क, हवाई टिकट, भिसा शुल्क, विदेशमा हुने बिमा शुल्क र विदेशमा गरिने मेडिकल खर्च रोजगारदाताले बेहोर्नु पर्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले बलात्कारको अभियोगमा प्रहरी हिरासतमा रहेका सन्दिप लामिछानेलाई थप 5 दिन थुनामा राख्न अनुमति दिएको छ। सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले 7 दिन धेरै हुने भएकाले 3 दिन मात्र दिनुपर्ने माग गरे पनि अदालतले 5 दिनको म्याद दिएको जानकारी दिएका छन्। बयान दिने काम आधा सकिसकेको उनको भनाइ छ। गत असोज 20 गते विमानस्थलबाट पक्राउ परी गौशाला हिरासतमा राखिएका उनलाई अनुसन्धानका लागि 7 दिनको म्याद दिएको थियो। 7 दिन सकिएसँगै प्रहरीले उनलाई आज अदालत उपस्थित गराएको हो। गत भदौ 5 गते 17 वर्षीय नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा सन्दीप विरुद्ध जाहेरी परेको थियो। असोज 24 गते जिल्ला अदालतमा सन्दीपले आफू निर्दोष भएको दावी गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। बाह्रमा एकै परिवारका 3 जनाको शव नदीको किनारमा फेला परेको छ। परसौनी गाउँपालिका 5 प्रस्टोका गाउँ नजिकैको ढोला खोला किनारमा स्थानीय दिपेन्द्र चौधरीकी श्रीमती 25 वर्षीय सुजता, उनकी 3 वर्षीय छोरी ताहिरा र अन्दाजी 16 महिनाको छोरा राजवीरको शव फेला परेको बाह्रका प्रहरी नायब उपरीक्षक डीएसपी राजेश थापाले जानकारी दिएका छन्। उनका अनुसार बुधबार दिउँसो 2:30 बजेको समयमा स्थानीयले खबर गरेपछि प्रहरी टोली घटनास्थलतर्फ लागेको छ। उनीहरूको मृत्युको कारण भने खुलेको छैन। यसैबीच बारा कलैया उपमहानगरपालिका 6 मदरसा टोल बस्ने 15 वर्षकी शबनम खातुनको करेन्ट लागेर मृत्यु भएको छ। आफ्नै घरमा पानी लगाउने क्रममा मोटरको तार सर्ट भई करेन्ट लागेर घाइते भएकी उनलाई उपचारका क्रममा प्रादेशिक अस्पताल कलैयामा मृत्यु भएको डीएसपी थापाले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिग जबरजस्ती करणीको अभियोगमा तनहुँ कारागारमा रहेका अभिनेता पल शाह विरुद्धको सुनवाई स्थगित भएको छ। मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको तयारीका लागि शाहको सुनवाई स्थगित भएको तनहुँ अदालतका इजलास अधिकृतले जानकारी दिएका छन्। यसअघि शाहको सुनवाई तेस्रो पटक स्थगित भएको छ। यसअघि बलात्कारको मुद्दामा सफाई पाइसकेका शाहलाई अदालतले बाल यौन दुर्व्यवहारको मुद्दामा 2.5 वर्ष र 25,000 जरिमाना सुनाएको थियो। बुधबार हुने भनिएको उनको सुनाई चुनावका कारण जिल्ला न्यायाधीश वक्ताको पत्रमा कारण फौजदारी तर्फका आजका सबै मुद्दाको सुनाई स्थगित भएको हो। नाबालिग बलात्कारको आरोप लागेका शाहले गत फागुन 15 गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा गएर आत्मसमर्पण गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग गरेका छन्। गैर आवासीय नेपाली संघ 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिवाद नगर्ने संस्थामाथि सरकारकै मन्त्रीबाट प्रहार हुनु लोकतन्त्र विरोधी भएको भन्दै प्रधानमन्त्रीले लोकतन्त्र रक्षाका लागि भए पनि गृहमन्त्रीको राजीनामा माग्नुपर्ने बताएका हुन्। उनले गैर आवासीय नेपाली संघमा गएर राजनीति गरी राष्ट्रपतिमाथि अनैतिक आरोप लगाउनु गलत भएको बताएका छन्। अध्यक्ष ओलीले मञ्चको दुरुपयोग गरी गृहमन्त्रीले राष्ट्रपतिको सम्बन्धमा अनर्गल आरोप लगाएको बताएका छन्। राष्ट्रपति संस्था प्रतिवाद गर्ने संस्था नरहेको उल्लेख गर्दै ओलीले प्रतिवाद नगर्ने संस्थाको सन्दर्भमा सार्वजनिक टिप्पणी गर्नु गम्भीर गल्ती भएको उनको भनाइ छ। अध्यक्ष ओलीले नागरिकताको बारेमा धेरै राजनीति नगर्न चेतावनी दिएका छन्। उनले नागरिकता सम्बन्धी विषयमा डिबेट गर्न आफूसँग आउन सत्ता गठबन्धनलाई चुनौती समेत दिएका छन्। अध्यक्ष ओलीले एनआरएन जस्तो संस्थामा गएर राष्ट्रपतिमाथि प्रहार गर्नु असभ्यताको पराकाष्ठ भएको जिकिर गरेका छन्। अध्यक्ष ओलीले भोट बढाउनका लागि देशलाई दूरगामी अहित हुने काम गर्न नमिल्ने ठकुवा गरेका छन्। उनले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र उपलब्ध गराइने प्रतिबद्धता जनाएका छन्। उनले गठबन्धन सरकारमा राज्यका विभिन्न अङ्गहरूले गल्ती गरेको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावललाई पाखा लगाउन झपट बोहरालाई टिकट दिएपछि नेकपा एमाले सुदूरपश्चिममा तीव्र असन्तुष्ट बढेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा एमालेबाट टिकट नपाएकाहरू कतै बाघी उठेका छन् भने कतै राजीनामा दिएका छन्। अछाम एकमा जिल्ला हुँदै प्रदेश कमिटिबाट एकल सिफारिस भएका एमालेका पूर्व उपाध्यक्ष डा भीम रावलको टिकट खोसेर एमाले माओवादीबाट समाहित भएका झपट बोहरालाई टिकट दिँदा विद्रोह भएको छ। अछाम निर्वाचन क्षेत्र नम्बर 1 समन्वय कमिटी संयोजक प्रकाश शाहसहित 40 भन्दा बढी एमाले नेता कार्यकर्ताले जिम्मेवारीबाट राजीनामा दिएका छन्। आइतबार उम्मेदवारी दर्ता गर्न पुगेका झपट बोहरालाई कालो झण्डा देखाउँदै राहुल निकट कार्यकर्ता अछाममा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी पनि उत्रिएका थिए। राहुलसँगै टिकट नपाएपछि नेता घनश्याम भूषाल, प्रभु शाह, गंगा चौधरी, गंगाराम यादव र दारिकलाल चौधरी लगायतका नेताहरूले पार्टी परित्याग गरे, तर भीम रावलले भने हालसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। उनले आन्तरिक रूपमा भने चुनावसम्म एमालेमै रहेर ओलीले टिकट दिएका उम्मेद्वारलाई पराजित गर्ने रणनीति अँगालेका छन्। उनले यही आशयमा सोमबार सामाजिक सञ्जाल ट्विटरमा पनि लेखेका छन्, मेरो नाम क्षेत्र जिल्ला प्रदेशबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा सर्वसम्मत एकल पठाइँदा पनि त्यो केन्द्रबाट अन्यायपूर्ण किसिमले हटाइएको विषयमा मैले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। मलाई उम्मेद्वार नबनाइए पनि ठिक छ भनेको भनी प्रचार गर्नु यो कुनियत हो। उचित समयमा बोल्नेछु। उनले निर्वाचनमा उठाएकालाई हराउने रणनीति बनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीको हाकिम हुँ भन्दै व्यापारीसँग रकम माग्ने एकजना पक्राउ परेका छन्। विराटनगर 2 का रबिन घिमिरेलाई व्यापारीलाई धम्काएर रकम मागेको आरोपमा प्रहरीले मंगलबार पक्राउ गरेको हो। घिमिरेले विराटनगर 15 स्थित 15 स्थित 1 नम्बर ढाटमा प्रहरीको हाकिम भन्दै रकम माग गर्ने गरेको गुनासो आएपछि पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका घिमिरेलाई इलाका प्रहरी कार्यालय रानी मार्फत जिल्ला प्रशासन कार्यालय मोरङबाट अभद्र व्यवहारमा 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाराको निजगढ नगरपालिका 2 का अध्यक्ष राजु भनिने राजन श्रेष्ठ विरुद्ध नाबालिकालाई बलात्कार गरेको, जबरजस्ती करण गरेको उजुरी परेको छ। पीडितका तर्फबाट वडा अध्यक्ष श्रेष्ठ विरुद्ध मंगलबार इलाका प्रहरी कार्यालय निजगढमा जाहेरी परेको बाराका प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिएका छन्। विजयदशमीको दिन श्रेष्ठले 14 वर्षीय बालिकालाई उनकै घरमा जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख गरिएको छ। यससँगै प्रहरीले अनुसन्धान अगाडि बढाए पनि श्रेष्ठ भने पक्राउ परेका छैनन्। पक्राउ पूर्जी जारी भए लगतै उनलाई नियन्त्रणमा लिने प्रहरीले जनाएको छ। स्थानीय निर्वाचनमा श्रेष्ठ नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले स्थायी कमिटी सदस्य प्रभु शाहमाथि कारबाहीको तयारी थालेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेकपा एमालेबाट टिकट लिएर अन्तिममा शाहले स्वतन्त्र उम्मेदवारी दर्ता गरेपछि कारबाहीको तयारी थालिएको एमालेका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार शाहमाथि कारबाही गर्ने विषयमा पार्टी नेतृत्वभित्र छलफल चलिरहेको छ। गत आइतबार मनोनयन दर्ताको दिन अन्तिम समयमा शाहले रौतहट 3बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए, तर उनले आफूले एमालेबाटै उम्मेदवारी दर्ता गर्ने बताएको अध्यक्ष केपी शर्मा ओलीको सार्वजनिक रूपमा जानकारी गराएका छन्। प्रभु शाहले षड्यन्त्र गर्नुभयो, 5 बजेसम्म टिकट खल्तीमा राख्नुभयो, उम्मेदवारी दिँदैछु भन्नुभयो, मसँग कुरा भएको थियो, तर 5 बजे वारिसनामा पठाएर स्वतन्त्र ढङ्गले उम्मेदवारी दर्ता गर्नुभयो, यो धोका भयो, बेइमानी भयो, ओलीले पत्रकार ऋषि धमलालाई दिएको अन्तर्वार्तामा भनेका छन्। साथै ओलीले शाहले संदिग्ध गतिविधि गर्दै आएको सूचना पहिले आए पनि विश्वास नगरेको बताएका छन्। रौतहट मात्र नभएर मध्य प्रदेशमै एमाले खाली गराउने गरी शाहको गतिविधि भइरहेको सूचना सत्य रहेको उम्मेदवारी दर्ताले पुष्टि गरेको भन्दै ओलीले पनि उनीमाथि कारबाही गर्ने सङ्केत गरेका छन्। ओलीले शाहगत सार्वजनिक अभिव्यक्ति दिएपछि एमालेका उम्मेद्वार नेताहरूले पनि धारणा सार्वजनिक गर्न थालेका छन्। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले शाहलाई हरिया सर्पको संज्ञा दिँदै एक दिन डस्न सक्ने भएकाले ध्यान दिनुपर्ने बताएका छन्। चुनावका बेला अन्तिम घडीमा टिकट नपाएका कारण पार्टी नै छाड्नेहरूका बारेमा थप कुरा कुनै टिप्पणी गरिरहन आवश्यक छैन, सामाजिक सञ्जाल फेसबुकमा रिजालले लेखेका छन्। तर एउटा कुरामा हामी सबैले ध्यान दिनुपर्छ, प्रभु शाह जस्ता हरिया सर्पहरूले एक न एक दिन डस्छन्। आपराधिक विगत, अस्थिर चरित्र, चरम महत्व आकांक्षा, जातीय संकीर्णता, संदिग्ध क्रियाकलाप र रिमोट कन्ट्रोलबाट चल्नुपर्ने बाध्यताका कारण प्रभु शाहले नेकपा एमालेलाई धोका दिए पनि मधेसमा नेकपा एमालेका पक्षमा आएको जनलहरलाई त्यसले रोक्न सक्दैन।